फेरि के गर्छ?
आज अघि पाकेको चाइनिज खाना है, हामीले सधैँ अब चाइनिज खाना खान लागियो, धेरै दिन भयो। अनि यो कालो दाल, डल्ले मुला खाँदैछु है मैले। चाइनिज खानामा त दालै चाहिन्न क्या। ल खाऊँ है साथी।
आज त यहीँ पिरो रहेछ सब। ए, तिमी त खान्नौ फेरि हो।
के हो? ए उमा, मैले पढेको। त्यो उयो जस्तो बनाउँछ कि चिली, चिकन चिली जस्तो।
हँ?
चिकन चिली जस्तो।
पिरो।
के पिरो छैन फेरि।
तरकारी।
तरकारी पिरो छ।
के
चाइनिजमा। कुन त के?
रातो खोर्सानी, रातो खोर्सानी,
हँ? कुन त के खुर्सानी यस्तो? त्यो उ त होइन होला के अरे?
त्यो रातो होला नि।
लामो क्याप्सिकम जस्तो।
क्याप्सिकममा हरियो त पिरो पिरो
हरियो छ।
हरियो हरियो क्याप्सिकम त पिरो छैन होला।
त्यो रातो चाहिँ एकदम पिरो नि।
त्यही होला क्या पिरो छ।
त्यो हल्का पिरो हुन्छ। बास्ना पनि मिठो आउने।
हो।
महँगो बास्ना आउँछ।
मलाई यो डल्ले क्याप्सिकम भन्दा हट्टे लामो चाहिँ मनपर्छ। नेपालमा पनि म त खालि त्यही मात्रै किनेर खान्छु, पिरै भए पनि।
अँ। दाल चिसो हुन्छ बुवा। कति पिरो हो त्यो डल्ले। अलिकति काटेर हालेको।
सक्यो? यो त खान्न, यो डल्ले मुला खान्न नि ले।
अँ, कहिले खानु। मुला। धेरै।
ए, रातो रहेछ पिरो भएको।
बुढा मुला।
त्यो रातो यसको पो।
दाल दाल कसले खान्छ यहाँ अनि।
चम्चा ल्याउ त सब मलाई। यो दाल खानु त। दाल त्यति खाने कि यस्तो मिठो तरकारी छ। यो तरकारी यहाँ त्यो मिसाउने हो भने त स्वादै हरान्छ। कोही कोहीले यस्तो सुक्खा खानाखेरि अड्किन्छु भन्छन्, म फेरि झोलसित खाना अड्किन्छु। उल्टो दुधसित झन् निल्नै सक्दैन। त्यो सिन्कीको झोल पातलो भयो भने त्योसित पनि निल्न सक्दैन। किन हो कुन त्यस्तो भएको?
मुगाको माला माला यहाँ झुन्ना रहेछ। कस्तो है, ठ्याक्कै मुगाको माला जस्तो कि। त्यो फेरि के जस्तो आरु जस्तो स्याउ